सो हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानल सागा भ्लग्समा। आज म जिटिएनएस जाँदैछु, गोदुनेछ होइन। त्यहाँनिर चाहिँ हाम्रो कला सङ्गम मञ्च कसमले सालुङ्गे गर्दै आएको कार्यक्रम साहित्य तरङ्ग छ। म त्यो कार्यक्रम अटेन्ड गर्नु जाँदैछु। त्यो कार्यक्रमको के विशेषता छ भन्दा चाहिँ त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ टिकट काटेर कविता सुन्न सक्छौँ एकदम राम्रो राम्रो सर्जकहरूबाट हो। त्यो कार्यक्रम 2 वर्ष चाहिँ कोभिडले गर्दाखेरि चाहिँ ग्याप भएको थियो र आज फेरि त्यो कार्यक्रम हुँदैछ गाइज। एकदम भव्यतापूर्वक हुन्छ। तपाईँले लास्टसम्म मेरो यो भ्लगलाई हेरेर साथ दिनुहोस् होइन। तपाईँलाई राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्दैछु गाइज। मेरो अरू अरू भिडियोजहरू पनि छ, हिजो अस्ति पोस्ट गरेको होइन, रेगुलर जस्तो पोस्ट गर्दैछु गाइज। त्योहरू गएर हेरिदिनुहोस् होइन। तपाईँले त्यो भिडियोहरू इन्जोय गर्नु सक्नुहुन्छ। एकदम इन्फर्मेटिभ, जति बन्न सक्दो चाहिँ मैले इन्फर्मेटिभ बनाउने कोसिस गरेको छु। मेरो जति पनि कन्टेन्ट्सहरू त्यो सबै हेरेर तपाईँले लाभ उठाउन सक्नुहुन्छ होइन। अहिले म यो ठिकै फुलबारीको तेर्सो बाटो भएर जाँदैछु म। यहाँबाट उता चाहिँ प्रकृति ग्राम जान्छ, यो उकालो गएर जान्छु म। सो म 11 बजी पुग्नुपर्ने हुन्छ होइन, तर अहिले चाहिँ फिलहाल चाहिँ 11 यहीँ बज्नु आँटेको छ। अलिकति गाह्रो भयो, माथिबाट गाडीमा जानु पनि गाडी अप्परै जाम हुन्छ अहिले हो। सो हतार छ भने गाइज गाडीमा नचढ्नु होला। तपाईँलाई म दार्जिलिङको चेप्चा चेप्चा दामी दामी गल्लीहरू बाटोहरू लाँदै हिँडाउँदै लान्छु हो, हेर्दै गर्नुहोस् गाइज। सो अहिले म यहाँबाट आएको हो, सब म यो बाटो लान्छु तपाईँहरूलाई। एकदम घाम लागेकोले गर्दा लुगा सुक्खा धोएर सुकाइरहेको रहेछ। दिन रमाइलो भएको छ, घमाइलो भएको छ, तर भन्नु सक्दैन दार्जिलिङको वेदर कतिबेला के हुन्छ हुन्छ, चेन्ज भइदिइहाल्छ। यो फुलबारीको छेउको गाउँ चाँदमारी हुनुपर्छ यो गाउँ होइन। त्यो गाउँ हुँदै हुँदै म तपाईँलाई ठिक्कै म जिटिएनएसमा निकाल्छु गाइस, हेर्दै गर्नुहोस्। आज पानी दिएको छ, सो कलको पानी थाप्दैछु तपाईँले। सो म अहिले यो बुच्चर बस्ती भन्छ हो, जाकिर हुसेन बस्ती पनि भन्छ, त्यो जग्गाको छेउ चाहिँ आइपुगेको छु नजिक। सो अब म यहाँ माथिबाट ठिक्कै म जिटिएनएसको त्यहाँनिर निस्किन्छु। सो म ठिक्कै यहाँनिर निस्केको छु। 11 बजेर 5 मिनटहरू जस्तो भयो, म 5-10 मिनट ढिलो भयो गाइस। सो हेर्नुहोस् अब यहाँ अगाडि छ जिटिएनएसको बिल्डिङ हल। सो एकदम भव्य हुन्छ कार्यक्रम हो, रमाइलो हुन्छ। सो मैले चाहिँ यहाँ अब एकदम मेरो प्रिय प्रिय दाजुभाइ दिदीबहिनीहरू साथीहरू भेट्दैछु। मोजेस भाइ, my vlog is going on.
Hi everyone.
हाम्रो मोजेस भाइ हुनुहुन्छ यहाँ, सबै हाम्रो कला सङ्गम मञ्चको कसमको परिवार हुनुहुन्छ। ठिकै एकदम सन्चै छ।
हुनुहुन्छ?
ल सबैलाई सबैलाई नमस्कार। अहिले म ठिक्कै आइपुगेको छु यहाँ गोदुमिसो हलको अगाडि। साथीभाइहरू एकदम भेटेर रमाइलो लाग्यो, सबैलाई भेट्दैछु। हाम्रो सुमन साथी हुनुहुन्छ यहाँ, दिदीबहिनीहरू। हेलो हेलो। सो यहाँनिर छ टिकट काउन्टर। सो हामीले अब टिकट काटेर दामी दामी कविता सुन्छ गाइस, हेर्दै गर्नुहोस्। यहाँ दिवाकर भाइ हुनुहुन्छ, एकदम कसमको कर्मठ सदस्य है। हाम्रो नाना हुनुहुन्छ, योगिता नाना। तपाईँको एकदम मन परेको थियो त्यो स्ट्याटस, के अरे, हतार छ भने गाडी नचढ्नु होला भन्ने। हजुर। हुन्छ, हुन्छ, ल, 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 भइहाल्छ। सो हाम्रो साहित्य तरङ्ग यसरी हुन्छ गाइस हो। एकदम यो एकदम दामी पहल हो यो हाम्रो कला सङ्गम मञ्चको। सो मैले पनि टिकट काटेर म भित्र एन्टर गर्दैछु। सो भित्रको माहौल देखाउँछु गाइस, एकदम दामी हुन्छ, हेर्दै गर्नुहोस्। सञ्जीव भाइ हाम्रो, ल, एकछिन भित्र छु, ल। ल। सो भित्र चाहिँ अलिकति डार्क हुन्छ गाइस, सिधै म स्टेजमा देखाउँछु अब प्रोग्रामहरू कस्तो प्रकारले सञ्चालन हुन्छ गाइस, त्यो हेर्न सक्नुहुन्छ तपाईँले हो।
यस साहित्य तरङ्ग कार्यक्रममा टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण साहित्य अनुरागी, अग्रज, अनुज लगायत सम्पूर्ण मेरा विद्यार्थी साथीहरूलाई हामी कला सङ्गम मञ्च दार्जिलिङ स्वागत साथै अभिनन्दन टक्र्याउन चाहन्छौँ। साहित्य तरङ्ग कला सङ्गम मञ्चको एउटा नौलो प्रयास हो, जुन विगत 2017 देखि हामीले हजुरहरूमाझ प्रस्तुत गर्दै आइराखेका छौँ। साहित्यलाई पनि व्यावसायिक रूपमा प्रस्तुत गरिनुपर्छ, यसको पनि व्यावसायिक रूप हुनुपर्छ भन्ने उद्देश्य लिएर सुरु गरिएको यस कार्यक्रम एउटा ऐतिहासिक क्षण पनि हो।
मैले साथी भेटेँ हो, आफ्टर लङ टाइम भेटेको हामी, झन्डै 1-1.5 वर्ष, 2 वर्ष जस्तो बादमा भेटेँ मलाई प्रत्यक्ष यसरी। सो मेरो भ्लगमा आज I'm introducing you guys for the first time from my channel Saga Vlogs, Anil Tamang साथी, दार्जिलिङ कान्छा हो।
एकदम दामी गाउँछ त्यो त, मिठो।
Thank you so much, thank you, thank you so much. अझै अरू पनि दामी दामी मेरो साथीभाइ दाजुहरू छ होइन तल, उनीहरूलाई पनि म भेटाउँछु। सबैलाई हेर्दै गर्नुहोस् गाइस होइन, रमाइलो भयो। एक लाइक चाहिँ हाम्रो अनिलको लागि पनि गरिदिनुहोस् होला है। यहाँ हाम्रो ब्रदर मुस्कान ब्रो, एकदम दामी ट्यालेन्टेड गिटारिस्ट हुनुहुन्छ हो। झम्का भेट चाहिँ म अनिलसँग चाहिँ यहाँ दुई भाइसँग चाहिँ झम्का भेट चाहिँ टोइलेटमा भएको होइन।
साथी साथी मिल्ने हो भने पब्लिक टोइलेटमै भेट्छ।
त्यही त। म चाहिँ एकदम ब्लाइन्ड थिएँ होइन, मलाई केही आइडिया थिएन, र पनि हामी भेटघाट भयो टोइलेटमा। हेलो। अरे, रेगेन। यहाँ रेगेन साथी हाम्रो। र यहाँ भाइ भित्र कार्यक्रम चल्दैछ, अलिक हल्ला थियो होला है। नमस्कार। हेलो भाइ।
हेलो दादा, नमस्ते।
हाम्रो भाइहरू हुनुहुन्छ यहाँ सबै। ल, के छ?
कविताको शीर्षक छ म। म डल्लेको पिरो, म तोङ्बाको मात हुँ, म गुरुङ मगर तामाङ, म छेत्री सार्की राई हर जात हुँ, म हिउँदोको शीत तुसारो, म बर्खाको हुस्से कुहिरो हुँ, म कुइनैनको बोक्रा, म दुई पातेको सुइरो हुँ। म सिरी नाच, म हाकपारे तामाङ सेलो हुँ, म दसैँ लोसर साकेवा, म क्रिसमस देउसी भैलो हुँ, म सेलरोटीको फन्को, म खाप्सेको फुल्लाई हुँ, म उकाली, म ओह्राली, म चोरबाटो र गोलाइ हुँ। म निङ्रो मुन्टा डुकु, म राय साग तामा दुङदुङ हुँ, म मादल डम्फु नौमती, म मुर्चुङ्गा, म च्याब्रुङ हुँ, म एच र तेच, म रड्डी अम्बो स्याक्री हुँ, म लामा बाहुन फेदाङमा, म माता धामी झाँक्री हुँ, म खोला नाला धारा, म भिर पखा पगडन्डी हुँ, म तिनपाने, म लिङ्गेपिङ, म दुई मकुर तिन झन्डी हुँ। म रुङदुङ रियाङ बालासन, म रेली रङ्गित टिस्टा हुँ, म जुरेली, म भ्याकुरा, म न्याउल ढुकुर फिस्टा हुँ, म चौबन्दी फरिया बक्खु हुँ, म आफै अनि भक्कु हुँ। म हमजाएगा हुँ, म भानु हुँ, म पाला हुँ, म चामलको टीका जमरा, म भाइटिकाको माला हुँ, म अरुणा लामाको गीत, म गिरीको कविता हुँ, म चोक बजारको घुइँचो, म चौरस्ताको रमिता हुँ, म सुगौली सन्धि, म पाडे काजीको कथा हुँ, म पर्जा पट्टा बिनाको वर्षौँ पुरानो व्यथा हुँ। म रने धने साइला माइला, म राम साइली फुलमाया हुँ, अस्मिताको लडाइँ हुँ म, म माटोको माया हुँ, म 86 हुँ, म 105 दिने बन्द हुँ, म शहीदको रगत, म हावामा बारुदको गन्ध हुँ। म विधवाको सिउँदो, म टुहुरोको विपना हुँ, म पटक पटक तुहिरहने चिन्हारीको सपना हुँ। म यहाँ त्यहाँ जहाँ तहाँ, म हर थोकमा छु, म हावापानी, म ढुङ्गा माटोमा छु, म डाँडा काँडा, म गल्ली र बाटोमा छु, म पहाडमा छु, म तराईमा छु, म गिर्जाको घन्टी, म लुङ्दरको फरफराइमा छु। म मेचीको बगरदेखि टिस्टाको तीरसम्म, डुवर्सको फाँटदेखि फालुटको सेरसम्म, डेलोको डाँडादेखि टाइगर हिलसम्म, गिद्धेको पहाडदेखि मिरिकको झिलसम्म म छु। गुराँसको रङ अनि चाँपको सुगन्धमा, चियामा पसिनाको तिखर गन्धमा, म गाउँमा छु, म सहरमा छु, म पानीको दुःख, म पहिरोको डरमा छु। म हर नेपाली वर्ण, म हर अक्षरमा छु, म संविधानको हस्ताक्षरमा छु, म ढाका टोपी सजेको छु, म चुड्के समला बजेको छु। म काँसको थालमा, म खुकुरीको धारमा, म गुन्द्रुकको झोल र चिम्फिङको अचारमा, म कमानको साइरन र टोय ट्रेनको छुकछुकमा, म ट्विटर र वाट्सएप, इन्स्टा र फेसबुकमा म छु, थिएँ, हुनेछु। जबसम्म किनेमा बनिनेछ, जबसम्म देउसुरे भनिनेछ, म हुनेछु। धन्यवाद।
कविताको शीर्षक एकल कविता वाचन है त। मस्तिष्कबाट कलमको टुप्पोमा हुत्तिएका मेरा उष्ण विचारहरूले तिम्रा अँध्यारा मथिङ्गलको कुचुक्रो सभामा कैयौँ मैलिएका कागजहरूको धमिलो शब्द बटुल्दै आज गरिरहेछ एकल कविता वाचन। आदरणीय कामुक महोदय, उप्स, आदरणीय कामुक महोदय, माफी चाहन्छु, काबिल महोदय, काला चस्माको आडमा छलिएका तिम्रा हिंसक नजरहरूले ढाकिएको शरीरलाई पहिरनसँगै उदाङ्गो पार्दा नै हो मलाई ज्ञात भएको कि तिमी काबिल होइनौ, कामुक हौ। त्यस दिनदेखि नै हो, त्यस दिनदेखि नै तिम्रो फुस्रो आडम्बरी आदर्शलाई नङ्ग्याउन जोगाइराखेका मेरा क्रोधका कुण्ठित शब्दहरूलाई आज आफ्नै मुखारबिन्दबाट पोख्दैछु। आजभोलि सुन्दर भविष्य सर्जिने आँखाहरूबाट तिम्रा करतुतका भदौरे भेलहरू बढिरहेछ, राजनीतिको भ्रष्टाचार बढेछ दिन प्रतिदिन।
घुस पटक्कै खानुहुन्न, पाप लाग्छ भन्छ, घुस खाएरै बिल्डिङ बनाए, घुस खाएरै सम्पत्ति कमाए, खोइ मलाई पाप लागेन त।
सही, सही।
चराको प्रसाद खानुहुन्न, पाप लाग्छ भन्छ, चराको प्रसाद खानुहुन्न, पाप लाग्छ भन्छ, चढाएकै प्रसादले भोक मेटे, चढाएकै प्रसाद अरूलाई बाँटे, खोइ मलाई पाप लागेन त। परीक्षामा चिटिङ गर्नुहुन्न पाप लाग्छ भन्छ, परीक्षामा चिटिङ गर्नुहुन्न पाप लाग्छ भन्छ, चिटिङ गरेरै बिए गरे, चिटिङ गरेरै एमए गरे, खोइ मलाई पाप लागेन त। अरूको आत्मालाई मार्नुहुन्न पाप लाग्छ भन्छ, अरूको आत्मालाई मार्नुहुन्न पाप लाग्छ भन्छ, आत्मालाई मारेर महात्मा भए, आत्मालाई मारेरै धर्मात्मा भए, खोइ मलाई पाप लागेन त। बाँकी कसैको खानुहुन्न पाप लाग्छ भन्छ, बाँकी कसैको खानुहुन्न पाप लाग्छ भन्छ, बाँकी त कतिको खाए खाए, बाँकी खाएर धेरैको दोकान त सुकाए, खोइ मलाई पाप लागेन त। गरिब दुखीलाई हेला गर्नुहुन्न पाप लाग्छ भन्छ, गरिब दुखीलाई हेला गर्नुहुन्न पाप लाग्छ भन्छ, त्यस्तो हेला त कति गरे, कति होइन अति गरे, खोइ मलाई पाप लागेन त। र दोस्रो कविता छ, कसरी भन्नु। प्रेसर सुगर वात्तै बढ्छ, ठिक छु कसरी भन्नु। प्रेसर सुगर वात्तै बढ्छ, ठिक छु कसरी भन्नु। खानापिना राम्रै खान्छु, ठिक छुइनँ कसरी भन्नु। पूजापाठ गर्छु, समाजसेवा गर्छु, बैमान छु कसरी भन्नु। पूजापाठ गर्छु, समाजसेवा गर्छु, बैमान छु कसरी भन्नु। मौका पाए चौका पड्काउँछु, इमान्दार छु कसरी भन्नु। महिनै पछि तनखा पाउँछु, छैन कसरी भन्नु। महिनै पछि तनखा पाउँछु, छैन कसरी भन्नु। हप्ता दिनपछि त्यही तनखा छ कसरी भन्नु। सबैले पुज्छ वरदान माग्छ, छैन भगवान कसरी भन्नु। सबैले पुज्छ वरदान माग्छ, छैन भगवान कसरी भन्नु। लट्ठी चिच्छा सब धनीले पार्छ, छ र भगवान कसरी भन्नु। पहाडकी रानी कचिङ्गलको खानी, वाह दार्जिलिङ कसरी भन्नु। पहाडकी रानी कचिङ्गलको खानी, वाह दार्जिलिङ कसरी भन्नु। जन्मेको ठाउँ माया लाग्छ, छ्या दार्जिलिङ कसरी भन्नु। हाम्रो दार्जिलिङ सुन्दर छ, नेताहरूले बिगार्यो कसरी भन्नु। हाम्रो दार्जिलिङ सुन्दर छ, नेताहरूले बिगार्यो कसरी भन्नु। हाम्रो नेताहरू इमान्दार छ, कुर्सीले बिगार्यो कसरी भन्नु। र अर्को कविता छ, कुरै कुरामा। उमेर पुगेर बिहे नगर्दा बुढो पुण्य हुन्छ, सर्वगुण सम्पन्न खोज्दा यस्तै हाल हुन्छ। उमेर पुगेर बिहे नगर्दा बुढो पुण्य हुन्छ, सर्वगुण सम्पन्न खोज्दा यस्तै हाल हुन्छ। जितायो कि बितायो अरू पछि सोच्दा हुन्छ।
दामी, दामी।
आजको समय ठुलो बिहे बटुल नगरेकै राम्रो हुन्छ, गरिहाले बारको पछाडि सिन्टेक्स नै राख्दा हुन्छ। आजको समय ठुलो बिहे बटुल नगरेकै राम्रो हुन्छ, गरिहाले बारको पछाडि सिन्टेक्स नै राख्दा हुन्छ। यति गर्न सकियो भने बिहे चाहिँ गजबको हुन्छ।
दामी, दामी।
राम्रीहरू देख्दाखेरि धड्कन त बढेकै हुन्छ, बजिया आँखा लोभिएर मन पनि पापी हुन्छ। घरको श्रीमती सम्झँदा फेरि आँगै जिरिङ्ग हुन्छ। आजको समय नोकरी पाउनु कहाँ सजिलो हुन्छ, मसल पावर, मनी पावर एकदमै जरुरी हुन्छ। आजको समय नोकरी पाउनु कहाँ सजिलो हुन्छ, मसल पावर, मनी पावर एकदमै जरुरी हुन्छ। यिनै हुन् आजकलको एक्सपिरियन्स सर्टिफिकेटहरू, डिग्री भन्दा पावरफुल हुन्छ।
भर्खरै मात्र यो साहित्य तरङ्ग पत्रिका विधिवत विमोचित भएर सार्वजनिक भएको म यहाँ घोषणा गर्दछु।
यो म्यागजिन आज मात्रै लोकार्पण भएको हो अहिले भर्खर, तपाईँहरूले देख्नुभयो होइन भिडियोमा। सो यसको पछाडि हाम्रो सबै सदस्यहरू हुनुहुन्छ। यसमा तपाईँले यो मान्छेलाई पनि देख्न सक्नुहुन्छ गाइस। म पहिला यहाँको सदस्य हिसाबमा काम गरिरहेको थिएँ, तर अहिले आफ्नै कतिवटा व्यस्तताले गर्दा चाहिँ संलग्न हुन सकिरहेको छैन। सो यसमा पनि मेरो एउटा लेख छापिएको रहेछ, त्यो समयमा मैले लेख्ने गर्थेँ, अहिले अलिकति ग्याप भएको छ। के चाहिँ छाप्दैछ मेरो चाहिँ केटाहरूले? आमामाम डरलाग्दो लेख पो छाप्दैछ त। पृष्ठ सङ्ख्या 89मा चाहिँ, पृष्ठ सङ्ख्या भने पेज नम्बर 89मा चाहिँ जुन चाहिँ मेरो लेख छापिएको छ हो, त्यो चाहिँ जब आन्दोलन ठिक्कै सकिरहेको अवस्थामा चाहिँ एकदम मन विचलित भएर लेखेको लेख हो होइन। यो एक्ज्याक्टली यस this one पढिदिनु होला। यहाँ हाम्रो टिकट काउन्टरमा भाइ बहिनीहरू बस्नुहुन्छ, बसिरहनु भएको छ हो। क्यासियरहरू हुनुहुन्छ, क्यासियरै है। भाइको नाम बिर्सेँ मैले। ए अमरकृति, यस यस, अमरकृति भाइ हुनुहुन्छ यहाँ हो। यिनीहरू सबै हाम्रो भाइ बहिनीहरू क्यासियरमा हुनुहुन्छ। हेलो। सो अहिले चाहिँ हाम्रो यहाँ भर्खर सानो ब्रेकमा चाहिँ हाम्रो फोटो सेसन चल्दैछ। यहाँ ब्रदर पङ्कज ब्रदर एकदम दामी नरेटर, के भन्नु नरेटर भनौँ है,
स्पोटिफाई पडकास्टर भनौँ न।
पोडकास्टर हुनुहुन्छ उहाँ चाहिँ हो। एकदम दामी दामी छ उहाँको कन्टेन्टहरू, हिन्दीमा आउँछ, सो चेक गरिदिनुहोस् गाइस होइन।
सुकुनियत, SUKOONIYAT।
हजुर सुकुनियत केमा स्पोटिफाईमा है, युट्युब छ तपाईँको? युट्युब छैन है। स्पोटिफाईमा सुकुनियत भनेर तपाईँले सर्च गरेर उहाँको पोडकास्टहरू सुन्न सक्नुहुन्छ। एकदम एकदम दामी एक्सिलेन्ट हो हाम्रो हिल्सबाट होइन, हिल्सबाट हिन्दीमा। हजुर हजुर, एक्सिलेन्ट हो एकदम। मलाई चाहिँ एकदमै मन परेको, सुनिबस्छु तपाईँको प्रायः जस्तै कन्टेन्टहरू फेसबुकतिर पनि सुनेको पहिलादेखिको होइन। अन्त अहिले म पनि स्पोटिफाईमा सरेको छु गाइस, तपाईँहरू पनि गएर हेरिदिनुहोस् होइन, एकदम दामी छ। हुन्छ, thank you, thank you so much. So अब चाहिँ यो सबै कार्यक्रम सकेर सबै निस्किँदै हुनुहुन्छ हो। टिकट काटेर पनि यसरी भव्य कविता सुन्नको लागि भव्य कार्यक्रम हुन्छ। हाम्रो कला सङ्गम मञ्चको एकदम दामी दामी यो पहल छ हो। हाम्रो यहाँ बिसान भाइ हुनुहुन्छ हो, सँगसँगै हाम्रो यहाँ दार्जिलिङ कान्छाले पनि भ्लग गर्दैछ उहाँले पनि। हाम्रो यहाँ बिसान भाइ दामी दामी भयो, यत्रो मान्छे भेला भएको होइन, अन्त रहेछ नि है, टिकट काटेर भेला भइरहेको छ अन्त यो कविता सुन्नको लागि। सो फाइनली हाम्रो यो प्रोग्राम सक्यो आजको कार्यक्रम हो। मसँग यहाँ म चाहिँ प्रभात दासँग छु, हाम्रो प्रभात चिसो दा हुनुहुन्छ। म भन्ने अहिलेको कविता एकदम दामी प्रस्तुति होइन। साथसाथै अब दार्जिलिङमा म दार्जिलिङै लेखेको कविलाई सायदैले नचिन्ला, हाम्रो चिसो दा हुनुहुन्छ।
Thank you.
दामी दा,
अचानक भेट भयो सागर भाइसँग है। भाइ सागर भाइ पनि फुल टाइम भ्लगर हुनुभएको रहेछ है।
फुल टाइम होइन पार्ट टाइममा।
त्यही हामीले फुलै हेर्छौँ है।
हजुर हुन्छ, thank you thank you. Part time भयो पनि फुल टाइम भयो पनि तपाईँहरूले चाहिँ यो भ्लग चाहिँ फुल हेरिदिनुहोस् है।
मजा आयो, खुसी लाग्यो। फेरि भेटौँला अर्को भ्लगमा।
हुन्छ, thank you thank you. चल्दैछ आन्टी हुनुहुन्छ, साङमा आन्टी हुनुहुन्छ, मेरो प्यारो आन्टी। हुन्छ, thank you.
एकदम दामी भव्य
भव्य भयो प्रोग्राम हो।
हामी आइहाल्छौँ।
सो म अघि चाहिँ तल मेन गेटबाट पसेको, अहिले चाहिँ यहाँ पछाडि हामी ब्याक साइड भएर निस्किँदैछौँ। अब यहाँबाट माथिल्लोपट्टि गोइङ्का पेट्रोल पम्प निस्किन्छ। सो गाइस प्रोग्राम कस्तो लाग्यो तपाईँहरूलाई हो, मन पराउनु होला। दुई भाइ निस्किँदैछौँ, म र अनिल। सो अब ल, सो अब नेक्स्ट भ्लग चाहिँ गाइस होइन, हामी दुई भाइ तल फर्स्ट हाम्रो युट्युब मिट छ सिलगढीमा, त्यसको हुन्छ गाइस।
ओ सिलगढी सँगै जाउँ ल। सिलगढी जान्छ कबड्डी कबड्डीको प्रमोसन है।
सो आजलाई मेरो भ्लग यति हो, कस्तो लाग्यो तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ guys. So I'll see you in my next vlog guys, till then ल बाई बाई छ, Till then bye bye.
बाई केटा।